Welcome back to my new vlog. के छ गाइस, सबजना सन्चै आरामै हुनुहुन्छ? म नि एकदम सन्चै आरामै छु होइन। आज चाहिँ धेरै लङ टाइम पछि चाहिँ ड्युटी आएको है म चाहिँ, किनकि अब यता चाहिँ थाहा छ नि त, हाम्रो एयरपोर्टको काम हो, काम पनि चलेको थिएन कि। आज धेरै पछि चाहिँ काम आएको होइन। अनि आज न्यु इयर पनि है, सबजनालाई ह्याप्पी न्यु इयर है। त्यही हो, यस्तो छ अवस्था यहाँको आजको भ्यू। सट्ट एक्लै छु होइन, आज साथीभाइहरू पनि कोही आएको छैनन्, एक्लै आज म आएको। किनकि अब पालै पाली गरेर बेला आएको छ कि, यस्तो सबैले एकैचोटि लेखेन कि। अब म हेर्न टक यस्तो छ, पुरा गाडी उडाउन खोजिरहेको के हो यार। सही हो गाइस, काम गर्ने ठाउँ चाहिँ यहीँ हो होइन। भिडियो बनाउन त पाउन्न, अलाउड छैन। यार लुकी छुपी होइन भिडियो बनाएको, पुरा सुनसान छ कि हेर्नु न, यस्तो छ, सुनसान छ पुरै यार। अब अरू त सब पुरानो छ, नयाँ चाहिँ म एक्लै हो। गाह्रो। यहाँ युट्युब आइडी खुलाएको छु होइन, सबजनाले सपोर्ट माया देखाइदिनु होला है। त्यही हो मेरो। अब चाहिँ नयाँ पुरानो युट्युब आइडीमा भिडियो चाहिँ अपलोड हुँदैन। मेरो नयाँ युट्युब आइडी च्यानल छ HGM vlog 4 होइन, त्यसमा सबजनाले सब्सक्राइब गरिदिनु होला है त। त्यो सबजनाले माया देखाइदिनु होला भन्न चाहन्छु है। यस्तो छ है, अब एक्लै हो, सुनसान छ, अब चिनेको नि कोही छैन, अरू केटाहरू उता बाहिर गएको छन्, म चाहिँ एक्लै यहाँ बसिरहेको छु। यस्तो छ, गाह्रो छ, सब क्यामेरै क्यामेरा छ क्या हेर्नु, जता कतै क्यामेराले क्याच गरिरहेको क्या हामीलाई। यहाँ केही गऱ्यो भने सब थाहा भइहाल्छ है। यस्तो छ अवस्था। आज न्यु इयरको दिन नि काममा आउनु पऱ्यो, के गर्नु, परदेशी जिन्दगी यस्तै हो गाइस। टलाएर अब नास्ता खानु लागेको होइन, चिकन नुडल्स है यो चाहिँ। हो के है यो हाम्रो चाहिँ आजको नास्ता चाहिँ खानु पऱ्यो नि त, के गर्ने, काम पनि धेरै छैन, बस्यो खायो, त्यस्तै चलिरहेको छ। मेरो साथीहरू पनि कोही आएनन्, त्यही भएर चाहिँ म आज चाहिँ एक्लै आएको। मेरो चाहिँ भोलि बिहान कति 8 बजेसम्मको नास्ता चाहिँ यो है हाम्रो चाहिँ। के गर्ने, यस्तै छ परदेशी जिन्दगी गाइस, गाह्रो छ हौ। परदेशमा सोचे जस्तो लाइफ छैन है गाइस। नेपालबाट के सोचेर आइन्छ होइन, अब यहाँ आएपछि के हुन्छ, अब 12-12 घन्टा ड्युटी गऱ्यो आयो, अनि फेरि रुममा गयो, त्यही नै हो। नेपालबाटै विदेश जाने हो, टन्न पैसा कमाउने हो भनेर आइन्छ होइन, यहाँ आएपछि त्यस्तै नै हो, न कहीँ घुम्न जान पाइयो न केही। अब 12 घन्टा ड्युटी गर्ने अनि गएर सुत्न पऱ्यो, अब 6-7 घन्टा मात्र हो कि सुत्ने, फेरि सुत्नु पऱ्यो, नुहाइधुवाइ गर्नु पऱ्यो, कपडा सपडा धुँदा यताउति खान पऱ्यो, गर्दा पनि 6-7 घन्टा मात्र हो कि सुत्ने। यस्तै छ, सोचे जस्तो केही छैन है गाइस। केटाहरूलाई त म मेरो केटाहरूलाई के भन्छु भन्दा चाहिँ विदेश चाहिँ नआऊ है, परदेश चाहिँ नआऊ भन्छु है। नेपालमै केही गर है, तर परदेश चाहिँ नआऊ है म भनिरहेको छु। तेरो साथी लास्ट सोचे जस्तो हुन्न कि साथी, लास्ट गाह्रो छ। तेरो साथीहरू तिनीहरूलाई पनि थाहा के सोचेर आएको थियो, यहाँ अब यस्तरी लाइफ गुजार्न परिरहेछ, गाह्रो छ। साँझ चाहिँ आएको ड्युटी, बल्ल अब रुममा जाने बेला भइसक्यो। यति बेला के गर्ने, साँझ आउनु, अब तपाईँहरूको उठ्ने टाइम भयो, अब हाम्रो बल्ल सुत्ने टाइम हुन्छ। अब के गर्ने, यस्तै छ है जिन्दगी त, गजब छ हौ, गजब छ हौ, के गर्नु। रातभरि काम गऱ्यो, अब उज्यालो भयो, रुममा जाने बल्ल।
गएर सुत्नुपर्छ, फेरि बेलुका ड्युटी छ। आज त मेरो छुट्टी छ, अब कति 3-4 दिनपछि आउनु पर्ला नि। यस्तो डेली चाहिँ लेखेन, अब 3-4 दिनपछि फेरि ड्युटी आउनु पर्ला। होइन, सानो कस्तो छ सर। बिहानको बल्ल 5:30 भयो, पुरा उज्यालो भइसकेछ हो। आजकल त 5:30 बजी नै उज्यालो भइहाल्दो रहेछ। अब ठिक छ, त्यही हो, सबजनाले माया देखाइदिनु होला मेरो नयाँ युट्युब च्यानलमा है। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। सधैँ आउँछ यस्तै यस्तै भिडियो, हेर्दै गर्नु होला है त।